हेलो नमस्ते, हजुरहरूलाई फेरि स्वागत छ हाम्रो च्यानल श्रिया रिया फनमा। आज फेरि म हजुरहरूमाझ उपस्थित भइसकेको छु एउटा नयाँ भ्लग लिएर। अब आज चाहिँ एकदम स्पेसल भ्लग हुँदैछ हाम्रो लागि, किनभने आज हामी फेरि बिहान बिहान तयार भएर एकदमै बिहान चिसो मौसममा हामी उता बोडे जाँदैछौँ। पहिला पनि गएको थियौँ नि हामी बुढा बाआमाहरूलाई भेट्न, सहयोग गर्न, उहाँहरूलाई खाना खुवाउन हामी पहिला पनि गएको थियौँ। हजुरहरूले हाम्रो पहिलाको भिडियोमा हेर्नु भएको थियो होला। आज फेरि हामी त्यहीँ जाँदैछौँ। अनि आज चाहिँ हामीलाई फेरि आज मौका दिनुभएको छ हाम्रो प्यारी आन्टी जो इजरायलमा होइसिन्छ अहिले हाल चाहिँ, हाम्रो प्यारी आन्टी सिसा गुरुङ आन्टी। उहाँको घर चाहिँ पोखरामा हो, तर अहिले हाल चाहिँ उहाँ इजरायलमा बसिसिन्छ। उहाँ चाहिँ यस्तो सहयोगी मन भएको आन्टी होइसिन्छ, एकदम सहयोग भावनाको होइसिन्छ होइन, यस्तो सहयोगहरू गरिराखिसिन्छ। अनि हामीलाई फेरि हाम्रो प्यारी सिसा गुरुङ आन्टीले हामीलाई यो मौका दिसेको छ उहाँ जानको लागि। बाआमालाई आज गएर मेरो जन्मदिनको उपलक्ष्यमा गएर खाना खुवाइदेऊ भनेर हामीलाई यो मौका दिसेको छ। हामी एकदम हामीलाई भाग्यमानी ठान्छौँ क्या, हामीलाई आन्टीहरूले एकदमै जाऊ हाम्रो तर्फबाट यस्तो गरिदेऊ भनेर भनिसिन्छ होइन।
यहाँ चेरी।
अनि हामीलाई एकदम खुसी हुन्छ क्या यस्तो मौका पाउँदाखेरि। अब हामी जाँदैछौँ फेरि उहाँलाई उता गएर सहयोग गर्नको लागि। आज चाहिँ हामी उहाँको जन्मदिन भएर खाना खुवाउन जाँदैछौँ।
ह्याप्पी बर्थडे आन्टी।
यहीँबाट हामी आन्टीलाई, हाम्रो प्यारी सिसा गुरुङ आन्टीलाई ह्याप्पी बर्थडे आन्टी भन्न चाहन्छौँ। ल हस् त, अब वहीँ गएर हामी फेरि भेट्छौँ।
भेटौँ। यहाँ चाहिँ हामी दिदी बहिनी जान आँटेको छौँ होइन।
घाम बल्ल लाग्दैछ, जाडो छ।
काम जाँदै आउँदै।
9 बजे फेरि उहाँ खाना खानुहुन्छ, दबाईहरू खानुहुन्छ, त्यसैले हामी चाहिँ यहाँ घुम्दै घुम्दै बोडे कमल पोखरी एरिया आइसक्यौँ।
ल ल जाउँ, अब हामी वहीँ गएर भेट्छौँ।
कस्तो राम्रो भ्यू। अनि यहाँ छ ढुङ्गे धारा, यहाँ छ रिया।
हेलो, हामी आइपुग्यौँ जाडोमा।
अब यहाँ हामी लगभग आइपुग्यौँ। यहाँ घुम्दैछौँ हामी एकैछिन। कस्तो राम्रो एरिया के है, पुरानो पुरानो मन्दिरहरू। यहाँ चाहिँ रिया,
चिसो भयो, चिसो
एकदम यहाँ चाहिँ एकदम के पुरानो मन्दिरहरू, एकदम पुरातात्विक रहेछ पानी यसमा। एकदमै रुखै रुख, एकदम बोट बिरुवाहरू भएको ठाउँ, एकदम राम्रो। अनि जाडो पनि, हात चिसो भएर हामी स्कुटरमा आएको, हात ठिर्याएर झन्डै रिया त
हात चिसो भयो। आमा रगतै गयो चाहिँ।
त्यो त कहीँ ठोकिएर होला नि। अब चाहिँ हामी यहाँ आइसकेका छौँ श्री धोमा जगत वृद्धाश्रम बोडेमा।
खाना खाने बेला भयो।
ल ल, आउनुभएको?
ल हजुर, हिजो फोन गरेको हामीले नै हो।
हजुर हामी आएको नि। रिया पख्न
तपाईँलाई मेरो खिचेन।
ल आउनु। अब चाहिँ हामी यहाँ फाइनली श्री धोमा जगत वृद्धाश्रम बोडेमा आइसकेको छौँ। यो चाहिँ भक्तपुर बोडेमा छ। अनि अब यहाँ हाम्रो प्यारी आन्टी श्री सिसा गुरुङ आन्टीले पठाउनु भएको हामीलाई उहाँको तर्फबाट उहाँको जन्मदिन भएर हामीलाई आज यहाँ गएर बाआमालाई खाना खुवाइदेऊ भनेर मौका दिसेको छ। धेरै धेरै धन्यवाद आन्टी, सिसा गुरुङ आन्टी, धेरै धेरै धन्यवाद। अब हजुरले फेरि फेरि यस्तो मौका दिस्यो, हामी हजुरले भनेको मानेर आउने नै छौँ यहाँ। अनि उहाँ चाहिँ नेहा गुरुङ आन्टीको दिदी पनि होइसिन्छ, आफ्नै दिदी हो नेहा गुरुङ आन्टीको। श्री सत्य साई सेन्टर इजरायलकी अध्यक्ष नेहा मन्जु गुरुङको दिदी, आफ्नै दिदी होइसिन्छ सिसा गुरुङ। उहाँको तर्फबाट हामी यहाँ आइसकेका छौँ। अब हामी भित्र जान्छौँ। जाने होइन त आमा माथि? ल जाऊँ, आउनु सँगै जाउँ। ल म आमालाई लिएर माथि जाँदैछु सँगै।
आउँदै हुनुहुन्छ आमा पनि।
नमस्ते आमा।
हुन्छ आमाहरू जाडोमा है, जाडो छ एकदम।
जाडो छ।
नमस्ते।
नमस्ते। कहाँबाट आउनु भएको?
चिन्नु भएन? म कतिपल्ट आइसकेँ।
अँ।
लौ न,
उला उना।
म थलीबाट आएको नि, उता साँखु रोड, साँखु जाने रोड।
थाली भनेको को छ? हजुर। ए, चिनेकै हो यहाँ त।
नमस्ते।
नमस्ते।
आमाले चाहिँ बिर्सिनु भयो।
बिर्सेँ त।
त्यही त, अब नबिर्सिनु ल।
हवस्।
जाडो अलिक कम भइसकेको थियो।
फेरि जाडो भयो।
दिदी नमस्ते।
नमस्ते,
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
नभएर धन्यवाद, तपाईँहरू रेगुलरै आइराख्नुहुन्छ।
हजुर
सन्चै हुनुहुन्छ नि?
सन्चै दिदी, हजुरहरू सन्चै?
हामी सबैजना सन्चै छौँ भनेको अलिक ज्वरो आइरहेको छ सबैजनालाई।
ए चिसो मौसम चेन्ज,
चिसोले गर्दा होला।
म त आज खाना पकाउन भनेर
म पनि त्यस्तै हो, ज्वरो आएरै उठ्या हो।
खाना पकाउन भनेर मात्रै उठेको, उठ्नै नसकेर बल्ल बल्ल उठेको।
ए हजुर नमस्ते।
आइसक्नुभयो उहाँहरू।
सन्चै हुनुहुन्छ?
आज पनि ट्याक्सीमा आउनुभयो हो?
होइन आज त स्कुटरमा, आफ्नै स्कुटरमा।
ट्याक्सीमा भयो भने छिटो छिटो गर्नुपर्ने हुन्छ होइन, आफ्नो बाइक भए त आनन्द भयो नि,
हजुर हो,
गर्दा गर्दै ढिला भइहाल्छ।
हुन्छ त्यस्तै हो नि,
बिहानै
अब खाने बेला भयो होला नि होइन?
हुन लाग्यो अब अलिकति साग पकाउन बाँकी छ।
पकाउँदा पकाउँदै भइहाल्छ।
अलिक ढिला ढिलै उठिन्छ, ज्वरो आएर उठ्नै नसकेर।
म पनि नि आम्मा मन थला परेर सुते हो नि भर्खरै, त्यही पनि टोटली उ भएको छैन।
छैन छैन,
यो अहिले मौसमै यस्तै छ क्या अहिले।
त्यही त, सबैजनालाई नै त्यस्तै, हाम्रो आमा बाबाहरू पनि त्यस्तै भइरहेको छ।
त्यही त। रिया अब दही हाल, कति कति हालिदिने दिदी?
हजुर,
कति यति यति हो?
कि भरि नै हालिदिने?
अलिअलि हालिदिनु हुन्छ, भरिभरि हालिदिनु हुन्छ, अलि नभए त्यति यतिकै हालिदिनु ल।
अलिकति हालिदिने। हो त्यति। अँ यहाँ साग पाक्दैछ,
तरकारी पाक्दैछ, यता पकाएको छु
यहाँ चिकन, यहाँ काउली, यहाँ मटर पनिर, यहाँ करेला, यहाँ छ अचार टमाटरको, अनि यहाँ खाना छ, यहाँ दाल छ।
दाल। अलि आमा
अब हामी हालिदिन्छौँ।
खुवाउनु त आजकलभरि।
हो
अस्ति अलिक छिटो खुवाउनु दिन लामो हुँदाखेरि
नमस्ते।
सबैजना
ल सबैजना बस्नु।
आमाहरूलाई पनि बोलाएको हो,
आउने कि नआउने बनाउँछु।
आउनुहुन्छ नि। बालाई पनि बोलाउनु भयो, बुद्धि कुमार बालाई। एकपल्ट त्यो बाहिरको टेबल भयो पानी होला है।
हेलो बाबु।
के हो नमस्ते गरेको नि।
चाहिँ कस्तो राम्रो के मन्दिर, अब कलर लाएर झन् राम्रो भएछ। मलाई चाहिँ आज बोल्न पनि गाह्रो भइरहेछ, घाँटी दुखेर। कस्तो राम्रो के,
राम्रो ठाउँ है। हामी चाहिँ छैन आज।
एकदम दामी के। डगीलाई जाडो भयो जस्तो छ। ल यस्तो छ। रिया
चिसो। ए हामी फेरि
म पनि यहीँ छु।
अब हामी बाआमाहरूलाई खाना खुवाउँछौँ। खाना पाकिसकेको छ।
जमजम भित्र
यता आउँदै हुनुहुन्छ, बस्दै हुनुहुन्छ होइन,
आउँदैछन् कोही।
आउँदै हुनुहुन्छ। यता
चिसो भएर घाममा गएको। ए बिचरा।
जाडो भइरहेछ। काले खाऊ
तातो छ है मुख पोल्ला। उसलाई चिसो भएर त्यहाँ घाममा आएछ।
आमा, आउनु बस्नु। नमस्ते। आमासँग फेरि भेट भयो।
आमा नि आमा।
ल
फोटो खिच्नलाई त थुप्रै रहर हुन्छ।
ल,
सामातेपछि झन् लड्थ्यो, समात्न पर्दैन।
बरु एक्लै हिँड्यो भने राम्ररी हिँड्छ नि।
यहाँ चाहिँ दिनु पापड र प्राउन, ए पापड, सरी मिस्टेक भयो।
पापड प्राउन होइन, पापड। गल्ती से मिस्टेक हो गई है। अब हामी चाहिँ
अनि यहाँ दही। अब यहाँ खाना पाकिसक्यो। यहाँ चाहिँ दिदी खाना पस्किँदै नै हुनुहुन्छ।
आज खाना खुवाउनु हुने दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना। यस्तो मिठो मिठो हाम्रो बुबा आमाहरूलाई खाना खुवाउनु भएछ।
हामी त सम्झेर आइरहन्छौँ नि, घरमा नि सम्झिरहन्छ आमा बाबालाई।
अहिलेसम्म त पाँचचोटि भयो कि चारचोटि भयो होइन, पाँचचोटि भएछ है, चारचोटि हो।
भयो चारचोटि।
अहिले यहाँ राख्छु है, एक दुई भाग अलिकति लग्दै।
मरी मरी धन्यवाद।
हस्,
एक वर्ष पनि भएको, एक वर्ष जति भयो, एक वर्ष भएको छैन होइन, वैशाख, वैशाखमा पो एक वर्ष हुन्छ।
छैन छैन।
पहिला यो वैशाख जेठतिर आउनु भएको थियो।
हो।
ल ल,
मैले अहिले हालिदिनु क्या, एकछिन के लान्छ।
ज्वरो आएर आमाहरूलाई खाना भएन क्या। उसले खान्न भने चाहिँ खाँदैन, हिजो खाँदा रेगुलर खाँदैनन् त्यसले।
ए
हिजो मासु पकाइदिएको सानोमा।
आइहालोस् भन्ने हुन्छ नि त।
यहाँ चाहिँ पापड हाल्दै खानामा।
अहिले
यहाँ चाहिँ तातो तातो बा आमाहरूलाई खाना आइसक्यो। तातो तातो जाडोमा
दिदीले कस्तो मजाले पकाउनु भएको छ।
दिदीले मिठो पकाउनुहुन्छ जहिले।
खासै मिठो त पकाउँदिनँ।
अब बा आमाहरूलाई
ल अब खाना हुन्छ। मासु
त्यो उतापट्टि त जे पनि हुन्छ, जता दिनु खान्छे।
उहाँले खानुहुन्न? अनि त्यसो भए लिनु नि त, म यसरी दिन्छु।
त्यो होइन भने नदिनु, धेरै छ।
हो, थोरै खानुहुन्छ?
अलि फाल्छ पनि फेरि को खान्छ कि फाल्छ क्या धेरै।
किन उहाँ चाहिँ खानुहुन्न? उहाँ ए छैन तल पनि
कहाँ राखेको त?
राख्ने ठाउँ ठाउँमा हेरेको छैन।
ल लिनु, हजुर म ल्याइदिन्छु ल।
त्यो तल आउँछ आमा, उहाँलाई भनेको हो।
हजुर खान्छ
खानुहुन्छ अरे? ओ दिदीले दिनुभएको।
खान्छ, खा खा
छैन हो।
खान्छ खान्छ। म त बा खान्न भन।
मासुमा मैले नि माझेर होइन तलै।
ए हजुर नखाने है मासु, म हजुरलाई अर्को प्लेटमा दिन्छु।
खान्छे मासु।
कान्छी है।
ल जाडोमा खानु तातो तातो।
हजुर पनि मासु
हस् हस् हस्।
त्यो दुईजना चाहिँ मासु खानु भनेपछि यता खानुहुन्छ? मासु खानुहुन्न?
त्यो थाल हाम्रो पुतली छ, हाम्रो थाल पुतली।
उहाँ पनि नखाने? हजुर नखाने? 1 2 3 चारजना शाकाहारी।
हामी शाकाहारी, ऊ शाकाहारी।
नानी उयो आमाको थालो है। ल लिएर आउनुहुन्छ। यही आमा।
हजुरलाई यसमा
हजुर।
मासु, यो मासुको हो कि त्यसो यहाँ नखाने रे आज।
मासु खान्छन् नि, खान त।
बाहिर यहाँ बालाई। नमस्ते नमस्ते। डगीले खायो? अब कता?
साग छैन।
मलाई साग मनपर्छ। बाहिर काकी बा भन्नु त आउनु भएको छ।
अब बाहिर फेरि
कार्की बा हजुर हो।
यहाँ बा पनि अब खाना खानु।
हामी थलीबाट।
ए थली, ए माथि म थली गएको थिएँ, बसेको पनि के थली?
हजुर। ए हजुर। हामी के थरी? हामी कोइराला।
त्यहाँ एउटा एकजना चन्द्र कोइराला चिन्नुहुन्छ?
हामी चाहिँ भर्खरै त्यहाँ घर किनेर बस्या, त्यहाँको अब थाहा नै छैन हामीलाई।
गाउँ चाहिँ कहाँ?
हामी विराटनगर।
ए मेरो चाहिँ झापा हो।
ए हजुर।
र त के उपलक्ष्यमा खानु?
हाम्रो आज आन्टीको बर्थडे हो, अनि जन्मदिन भएर।
ल ह्याप्पी बर्थडे है आन्टीलाई चाहिँ।
हस्।
ल
मैया आमा कहाँ हुनुहुन्छ?
ऊ
हो, हामी छिर्न समेत 4 वर्ष भइसक्यो। पापड ल्याइदिउँ? ल
पापड रे।
पापड छुटेछ।
पूर्ण भक्ता बा भन्नु त
चम्चा
उसलाई चम्चा अरे।
हजुरलाई चम्चा।
पुण्यतिथि भन्नु त अनि को हुनुहुन्छ त्यहाँभित्र?
आमा उहाँ एकजना मासु नखाने कुरिरहनु भएको छ।
ए चम्चा त यहाँ।
चम्चा चाहिँ उता आमालाई, उता टोपी लाउनु आमालाई हो, त्यो आमालाई बहिनीहरूले ल्याइदिइहाल्नु। लु त यो चाहिँ ऊ त्यो बालाई, के अरे आमालाई, ऊ त्यो बालाई टिका लगाउने आमालाई। तल बाहिर बाला भयो।
अब दही।
आमा खानु है मजाले, हाम्रो आन्टीको जन्मदिन हो आज।
हजुर।
जन्मदिनको अवसरमा धेरै आशीर्वाद दिनु ल। आमाहरू खाँदै भइसक्छ, आमा बाहरू। आमाले खाइसक्नु भएछ। यता बाहरू खाँदै हुनुहुन्छ,
हामीले चाहिँ खायौँ, हाम्रो भर्खर आउँदै हुनुहुन्छ।
भर्खरै आउँदै हुनुहुन्छ।
मेरो रुम पार्टनर हो।
हजुर। ए
म बिहा गर्ने हो। आज के हजुरको बर्थडे?
हाम्रो आन्टीको बर्थडे
ए।
पुग्यो। आमाहरू
बाहिर खाँदैछौँ।
खाँदै गर्नु, माग्नु है।
हजुर हजुर।
चाहियो दुध पख्नु है त, म भनिदिन्छु।
मासु नखाने।
आमा खाना खानु पर्यो नि।
भात धेरै ल्याएको छैन, यहीँ थोरै लिएर आइछु।
अलिअलि भए पुग्छ।
अलिकति ल्याएको छु, धेरै ल्याएको छुइनँ।
खानु मन लागेन।
खान मन लागेन, ज्वरो आयो हो। ल मारो, मलाई पनि ज्वरो आयो बाजे।
निको पार।
अब कसरी निको पार्ने?
पानी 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 तताएर खाऊ,
अनि बाजेलाई फेरि ज्वरो आएर झन् मलाई पिर लाग्छ, अनि झन् ज्वरो आउँछ मलाई।
पानी तताएर खाऊ पानी।
पानी त तताएर खाइरहेको छु। आज बालाई ल्याउन यत्तिकै भयो, अलि पछि ल्याउँछु है बा।
आधी मात्रै आएर।
छैन छैन, धेरै ल्याएको छैन,
होइन होइन, यो झिको झिको त्यो झिको
छैन भने धेरै छैन।
यति खानुपर्छ बा,
म खानु सक्दैन है।
बा यहाँ सुन्नु न, उहाँ बहिनीहरू उहाँ साखु के अरे उहाँ थलीबाट बाहरूलाई खुवाउन आउनुभएको।
म खाँदिनँ, म खाँदिनँ, म नखाने।
यहाँ नखाएको कुकुरलाई दिउँला, कुकुरलाई दिउँला, कुकुरलाई। कस्तो बाजे
नखाने।
धेरै झिको न झिको न, अलि म सक्दैन है।
यो पापड हो क्या, भात होइन पापड हो। यहाँ झिक्ने भाँडो भएन क्या बाजे। यो पापड खाने त पापड। यहाँ म अहिले कुकुरलाई दिन्छु अलिकति बढी भएको है।
बालाई धेरै गाह्रो भयो बा,
बिचरा बालाई ज्वरो आएर क्या, नत्र खानुहुन्थ्यो। ज्वरो आएर बिचरा भसक्कै पारो ज्वरोले, खानै मन नलाग्ने ज्वरो है बा।
अलिकति त खानु पर्यो नि बा, औषधि खानुपर्छ।
त्यही त, औषधि खानुपर्छ, औषधि खानको लागि नि खानुपर्छ। हाम्रो बा भर्खरै आउनुभएको, एक महिना भयो, एक महिना हुन लाग्यो। ल अहिले अब पैसा छोडिराख्नु, अनि पछि म
अब यहाँ हाम्रो चाहिँ
सिसा गुरुङको नाममा।
सिसा गुरुङको नामबाट है।
नमस्ते है।
नमस्ते नमस्ते।
आज खाली छ भने
आमा एकछिन बस्नु ल। कति हो? 28। आज 28 गते होइन?
म जाँदा हुन्छ नानु अब।
चिया खाएर जानुहोस् न।
चिया त नखाल होला, भरे खाएर आएको मैले चिया।
हो, त्यसो भए कोही खाना खाँदै हुनुहुन्छ, कोही यतै हुनुहुन्छ, दिँदै गर्नुहोस् न है।
भेटेर हुन्छ।
सिसा गुरुङ भन्नुभयो।
सिसा गुरुङ।
कति 9,000 भन्नुभयो होइन?
10,000।
10,000 छ। पछि रसिद काटेर दिन्छु, भाइबरमा पठाइदिन्छु।
हुन्छ हुन्छ।
नमस्ते, हाम्रो श्रीसा भन्नुभयो, सिसा
सिसा गुरुङ।
गुरुङ दिदीलाई धेरै धेरै धन्यवाद। जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो श्री देवमा जगत वृद्धाश्रमको बुबा आमाहरूलाई यस्तो मिठो खाना खानिदिनु भयो उहाँ इजरायलदेखिको सम्झेर। मलाई धेरै बोल्न चाहिँ आउँदैन, मलाई धेरै बोल्न आउँदैन, तर मेरो आत्मैदेखि एकदम उहाँलाई एकदम हृदयदेखि नै एकदम के भन्छ धन्यवाद।
हजुर, धन्यवाद।
मेरो बुबा आमाहरूको तर्फबाट पनि धन्यवाद। उहाँहरू बोल्न चाहिँ त्यति सक्नु हुँदैन, लाटालुटीहरू हुनुहुन्छ होइन।
हजुर
उहाँहरूको आत्माले मिठो मिठो खानामा चाहिँ एकदम आशीर्वाद दिनुहुन्छ। खै एक दुई शब्द भनिदिनु न आमा, ऊ बोल्न सक्दिनँ।
हामीहरूलाई सम्झिरहनुहुन्छ होइन,
हजुर,
अनि उहाँलाई धेरै धेरै
आमा
टुङ्गाइदिइसक्नु।
मुरी मुरी धन्यवाद छ है हजुरहरूलाई।
धन्यवाद। र अनि हाम्रो बुनुहरूलाई पनि धन्यवाद, बुनुको मम्मीलाई पनि धेरै धेरै धन्यवाद।
रोग नलागोस्, रोग नलागोस्, मनले चिता पुगोस्।
अनि जन्मदिनको शुभकामना भनिदिनु न।
हो नि आमा होइन, फेरि फेरि भेट्न पाऊँ है।
जन्मदिनको शुभकामना।
पनि धेरै धेरै धन्यवाद।
हस्
अनि नानुको मम्मीलाई पनि सम्झेको छ भन्नु है हामीले।
आउँदै गर्नु
हस् हस्।
अनि उहाँ खाना खुवाउनेलाई झन् सम्झिनु परिहाल्यो, आज मिठो खाना
पर्यो,
हो,
खाना पछि पाएपछि।
आउनु भएन, आउनु भ्याउनु भएन।
बिचरा इजरायलमा हुनुहुन्छ, बाहिर
उहाँ यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ नि त,
ए ए मुरी मुरी धन्यवाद छ है।
विदेशमा, विदेशमा
त्यसैले उहाँको तर्फबाट हामी आएको।
आउनुभएको, नानुहरू आउनुभएको।
ए
यति बोले है त, मलाई धेरै बोल्न आउँदैन।
हस् हस्, हुन्छ।
नानीहरूको पनि धेरै धेरै जय होस्।
रोग नलागोस्, मनले चिता पुगोस्, मनले आँटे पुगोस्, आउँदै
हस् आमा,
फेरि फेरि आउँदै गर्नुहोस् है।
गर्नु।
हुन्छ, हामी त आउँछौँ
वर्षमा चारचोटि भइसक्यो, कति आउनु भन्नु लाग्नु
सम्झिरहन्छौँ
होइन।
हामी, हजुरलाई सम्झिरहन्छौँ जहिले।
त्यही त लु, हस्, धेरै खुसी लाग्छ, कस्तो
सम्झिनु परिगयो।
हजुर हो नि।
राम्रो क्या बहिनीहरू। ल मम्मी विदेशमा भए पनि उहाँहरू यहाँ घरमा बसेर है यस्तो सेवा गर्नु, यो भन्दा ठुलो केही होइन नि त होइन।
हुन्छ, हजुर हजुर, हुन्छ, हस् हस्।
ल हस्, ल जय होस्। ल हस्, ल आउँदै गर्नु यहाँ के अरे खानै दिन आउनु पर्दैन।
आमा हामी गयौँ, बा हामी गयौँ, आमा गयौँ है, खानु ल। यता हुनुहुन्छ, यता कता? बा हामी गयौँ, बस्नु है राम्ररी। आमा गयौँ है त, गयौँ, बाई बाई आमा, आमा बाई।
हस् हस् हस्।
आमा हामी अब जान लागेको। हजुर धन्यवाद।
पाओस्, सबै पुलिस जाओस्, श्रीकृष्ण भगवान्ले रक्षा गरोस्, सधैँभरि यत्तिकै भएर हिँड्न पाओस्।
हस् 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 आमा, हस् आमा, हामी फेरि आउँदै गर्छौँ, बस्नु है राम्ररी।
हस् हस्, रोग नलागोस् है, मैले चिता पुगोस्, मैले आँट्या पुगोस्, रोग नलागोस्।
हस् हस् हस्। नमस्ते, फेरि पनि हामी यहाँ तल आइसक्यौँ। अब चाहिँ खाना खुवाएर हामीले आन्टीको जन्मदिन पारेर हामीले यहाँ आन्टीले खाना खुवाइदेऊ भन्नुभएको थियो हाम्रो सिशा गुरुङ आन्टीले। अनि हामीले खाना साना सबै खुवायौँ राम्ररी, बा आमाहरू एकदम खुसी हुनुभयो है। अनि हामीलाई पनि एकदम आनन्द आयो आन्टीले गर्दा आज हामीले यो मौका पायौँ। Thank you so much Sisha Gurung aunty.
Happy birthday.
अनि हजुरहरू अब कसैलाई विदेशबाट होस् या यहीँ नेपालमा हुनुहुन्छ भने पनि यस्तो सहयोग गर्न हजुरहरू इच्छा राख्नुहुन्छ भने हामीलाई भन्न सक्नुहुन्छ या आफै पनि आएर गर्न सक्नुहुन्छ भन्दै म हाम्रो आजको कार्यक्रम यहीँ सिद्ध्याउँछु। यहाँ आमाहरूसँग
मेरो पनि जो हुनुहुन्छ उहाँलाई ह्याप्पी बर्थडे है।
ल thank you.
ह्याप्पी बर्थडे भन्दै हुनुहुन्छ बुवाले भन्दै अब आज यो भिडियो म यहीँ इन्ड गर्छु। अब हामी घरतिर जान लागेको। हस् त, नमस्ते।